नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
तपाईँहरू हेर्दै हुनुहुन्छ नौलो आवाज, सब्सक्राइब र लाइक गर्नुहोला।
दर्शकबिन नमस्कार। हामी यति बेला नेपाली स्नेही काखमा रहेका छौँ र नेपाली स्नेही काखलाई सदैव माया गरेर निरन्तर रूपमा आइरहने नेपालकी एक चर्चित नायिका शुष्मा कार्की आज पनि आउनुभएको छ। श्री नेहा पोखरेल नेपाली स्नेही काखकी सञ्चालिका र यति बेला नायिका शुष्मा कार्कीसँगै स्क्रिनमा हुनुहुन्छ। हामी उहाँहरूसँगको कुराकानी तपाईँमाझ प्रस्तुत गर्छौँ। दुवैजनालाई स्वागत छ।
Thank you so much.
हजुर, तपाईँलाई पनि स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर।
हजुर, आज शुष्मा कार्कीजी फेरि आउनुभयो नेपाली स्नेही काखमा। आमाहरूको अनुहारमा चमक देखियो तपाईँलाई देख्दाखेरि होइन, अनि बाहिरी घुलमिल पनि हामी तपाईँलाई दर्शकलाई देखाइरहेका छौँ ब्याकग्राउन्डमा, उहाँको घुलमिल पनि आमाहरूसँग निकै राम्रो रह्यो होइन। यो देख्दाखेरि के भन्नुहुन्छ श्रीनेहाजी?
हजुर, खुसी छु। मैले अस्ति नै भने होइन, फ्यामिली भइसकेको छ, फ्यामिली मेम्बर भइसकेको छ है। तर एउटा कुराले चाहिँ मलाई अलिकति आपत पार्यो, एडप्सनले चाहिँ होइन। एडप्ट गर्न मिल्ने, सुषमालाई चाहिँ छोरी दिन मिल्ने, छोरा दिन मिल्ने, मलाई चाहिँ नमिल्ने, उहाँहरूले चाहिँ गलत लिनुभयो होइन। शिक्षाको लागि चाहिँ मैले गर्छु भनेर भन्छ, अब त्यो एडप्सन नै होइन, सबैलाई त्यो कुरामा चाहिँ कसैलाई पनि मिसअन्डरस्ट्यान्डिङ नहोस्।
हो।
हजुर
उहाँ चाहिँ शिक्षाको मदर हाम्रो चाहिँ तिनवटा भागमा मारेको छु होइन।
हो।
उहाँले चाहिँ शिक्षाको लागि म हेर्छु भन्छ, त्यो एउटा नभयो भने हाम्रो शुष्मा म्याम त हाम्रो फ्यामिली भइसक्नु भयो। अब चाहिँ केही पऱ्यो भने अस्ति पनि फोन गरेर ल है म केही गाह्रो पऱ्यो भने चाहिँ मलाई फोन गर भनेर भनिसकेको छ होइन। फ्यामिली नै भइसक्छ उहाँ।
हजुर, सुषमाजी तपाईँलाई कस्तो लागिरहेको छ? अघि आमासँग बाहिर घुलमिल गरिरहनु भएको थियो, नानी बाबुसँग घुलमिल गरिरहनु भएको थियो होइन। नेपाली स्नेही काख त तपाईँको अब हुन्छ नि, हामी सहज रूपमा भन्नुपर्दा पानी पँधेरो जस्तै होइन, हजुरले निरन्तर आमाहरूलाई माया गरेर आउनुभएको छ होइन, एकदमै खुसी लाग्छ। के भन्नुहुन्छ आमाहरूसँगको भेट, श्री नेहाजीसँगको भेट?
म त एकदम खुसी लाग्छ यहाँ आउनु पनि। अब भने नि, अब मैले उहाँलाई फोन गरेर आउँछु अनि जे होस् मलाई एकदम फ्यामिली जस्तो लाग्छ, म आइरहेको हुन्छु, म त्यतिमै रमाइरहेको हुन्छु, त्यही हो।
हजुर हजुर, श्री नेहाजी, जस्तै अब तपाईँले अस्ति भन्नुभएको थियो होइन, शुष्मा कार्कीजीसँग मिलेर केही योजना बनाउँछु भनेर, त्यसको लागि केही प्लानहरू गर्दै हुनुहुन्छ कि के छ?
हजुर हजुर, हामी अहिले चाहिँ पहिला चाहिँ यहाँकै प्रब्लमलाई चाहिँ अहिले जुन सुनसान छ रोगको कारणले होइन, त्यो वातावरण पहिला माइनस हुँदै जाओस् होइन, त्यसलाई चाहिँ अब चाहिँ एकदम स्वस्थ छौँ हामी। हेल्थको लागि हामीले काहीँ पनि चाहिँ कम्प्रोमाइज गर्नु पर्दैन भन्ने वातावरण भएपछि चाहिँ त्यो हुलमुलको कुरा गर्ने कि किन प्रोग्राम गर्ने भने नि एक प्रकारको हुलमुल हो, हामी सक्सेस हुन सक्दैनौँ होला भनेर हामी सल्लाह गरेका छैनौँ।
अहिले कोरोनाले गरेर पनि
पछि हामी
हजुर
एकदम गाह्रो भइरहेको छ,
त्यो कारणले चाहिँ हो
हजुर
त्यसैले
हजुर, जस्तै अब आज सुषमाजी यहाँ आउनुभयो होइन, सबै आमासँग बसेर रमाइलोसँगले खाजा खानुभयो होइन, आज तपाईँको व्रत पनि रहेछ होइन, कस्तो महसुस गर्नुभयो अरू दिनको व्रत र आजको व्रतमा?
बाहिर। हजुर। हजुर। अब अरू दिनको व्रतमा त आफै पकाउने चोखो अनि खाने हो। यहाँ त अब सबैजना अब सँग बसेर जे भए पनि अब मेरो त लन्चै थियो, यता ब्रेकफास्ट थियो होइन।
हजुर
त्यति धेरै चाहिँ खानु भएन है, थोरै खानुभयो। तर जे होस् उहाँहरूसँग बसेर खानुभयो, सबैभन्दा सन्तुष्टि चाहिँ उहाँहरूसँग बसेर खानुभयो। कतिजनाले चाहिँ यहाँ आएपछि होइन त्यो भाँडा सफा छ कि छैन हुन्छ नि, त्यो अलिकति त्यो राख्नुहुन्छ, त्यो शब्दै आएन है मलाई, त्यस्तो गर्नुहुन्छ।
कमेन्ट्सहरू गर्नुहुन्छ।
तर उहाँ यहीँ बसेर खानुभयो कि त्यो चाहिँ एकदमै खुसी लाग्यो। Thank you so much. यो हो फ्यामिली भनेको चाहिँ होइन, अझै नजिकता भएको छ यो कुराले चाहिँ।
हजुर हजुर, जस्तै सुषमाजी अब तपाईँले आमाहरूसँग पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन, आमाहरूसँगको कुराकानीमा तपाईँको कस्तो खालको कुराकानी भयो?
त्यस्तै कुरा के छ, कसो छ, हजुरहरूलाई सन्चो छ कि छैन, बिसन्चो, के गर्न मन छ, के गर्न मन छैन।
धेरै कुरा सेयरिङ भइसक्यो है। मुभी हेर्न गएको होइन, मुभी आमा हेरेको, आमा हुँदा अब त आमा मुभी त रुवाइराख्ने भयो नि त होइन, अनि रुने मात्र लभ स्टोरी हेर्न मन लागेको छ फिल्म होइन, हो त्यस्ता कुराहरू सबै सेयरिङ
हजुर
चकचक चकचक गर्ने
भइसक्यो उहाँहरूसँग।
हजुर
सबै सेयरिङ गरिरहेको हुन्छु।
सेयरिङ गरिस अझै पल्साको मुभी हेराउनु है, उहाँको मुभी पनि कुरिरहनु भएको छ है उहाँहरूले चाहिँ स्पेसल्ली।
हजुर, जस्तै सुषमाजी तपाईँले अहिले भर्खरै श्रीनेहाजीले भनेको कुरा सुन्नुभयो होइन, खानेकुराकै लागि पनि श्री नेहाजीले जुन कुरा भन्नुभयो, जुन शब्द भन्नुभयो होइन, अरूले थोरै कस्तो कस्तो मान्नुहुन्छ, सहजता लिनुभयो भनेर, यो कुरालाई के भन्नुहुन्छ तपाईँ?
हजुर। म चाहिँ कस्तो, म पहिल्यैदेखिको कस्तो छु भनेपछि मलाई म त्यस्तो हाइफाई मलाई त्यस्तो मन पनि पर्दैन।
हजुर
जस्तो अब मरिलानु केही पनि छैन होइन, म सबैजनालाई माया दिउँ, खुसी दिउँ, मेरो सिद्धान्त नै त्यही हो।
हजुर हजुर
मलाई यहाँ बसेर खानु, उताको कतै बसेर खानुमा मलाई केही हुने छैन। मलाई जहाँ सहज लाग्छ, जहाँ राम्रो लाग्छ, जहाँ मेरो मन खुसी हुन्छ, म त्यहीँ बसेर चाहिँ खान्छु।
हजुर। जस्तै अघि श्रीनेहाजीलाई मैले सोधेँ होइन, सुषमा कार्कीसँग बसेर कस्तो योजना बनाउने छ तपाईँको प्लान भन्दाखेरि, सुषमा कार्कीलाई चाहिँ यहाँ आइरहँदाखेरि होइन, यहाँको आमाहरू देखिरहँदाखेरि हुन त तपाईँले सहयोग सेवा गरी पनि रहनु भएको छ, आज पनि अब तपाईँले चाहिँ अरूलाई पनि डोर्याएर ल्याउने एउटा वातावरण क्रिएट गर्नुभयो होइन, तर तपाईँको चाहिँ अब कस्तो योजना छ त नेपाली स्नेही काख र यो जुन श्रीनेहाजीले कदम चाल्दै हुनुहुन्छ होइन, के गर्न सकिन्छ अरू?
हजुर। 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 अब हामीले अब उहाँले अब भन्नु भएको थियो यस्तो यस्तो गर्नुपर्छ भनेर, त्यसमा त अभियसली साथ दिन्छु नै म होइन।
हजुर
तर अहिले अब बाहिर अब जाने स्थिति नै छैन। अब काम अब केही आँटो अब मास्क लगाउनुपर्छ, मास्क तपाईँको
हजुर
हो, विशेष
बजारमा 20 रुपियाँको मास्क 1200 बेच्न लागिसक्यो,
हजुर
त्यही त गाह्रो भइसक्यो अहिले।
गाह्रो भइसक्यो।
यो रोगको शून्यताले नेपाली स्नेही काखलाई पनि छोएको छ, किनभने नभए पनि एक दिन बिराएर बर्थडे हुन्थ्यो होइन, अब एक हप्ता बिराएर बर्थडे हुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीलाई खुवाउनलाई सहज भइरहेको थियो। तर एकदम शून्य छ। कति पछि चाहिँ यो रोगको हल्लापछि कति पछि चाहिँ ल है खाना खुवाउन आउँछु आज जुरेको छ होइन। अनि आज चाहिँ एकजनाले बेलुका पनि खुवाउँछु आज जुरेको छ कि आज बेलुका पनि खुवाउँछु भनेर भन्नुभएको छ होइन।
ए हो, आज बेलुका पनि आउँदैछ? ए।
नभयो भने कोही चाहिँ हाम्रो त मास भयो नि त यहाँ त होइन, हामी 40-50 जना छौँ अनि मासमा नजानु यस्तो जनचेतना भइरहेको छ। त्यो कारणले चाहिँ एकदम नेपाली स्नेही काखमा नि शून्य छ, अलिकति आर्थिक रूपमा नि गाह्रो गाह्रो भइरहेको छ हामीलाई चाहिँ यो कोरोना भाइरसको त्रासले।
ए।
हजुर। जस्तै सुषमाजीले कुरा निकाल्नु नै भयो होइन, यो मास्कको कुरा, जस्तै 20 रुपियाँको मास्कलाई 1200मा होइन, यो समय झन् अझ सहजता गराउनु पर्ने होइन, के भन्नु?
गराउनु पर्ने यस्तो हो हजुरहरूको, जहाँ पनि दुःख बुझ्दैनन् होइन, कसरी हुन्छ। अब हजुरको अब त्यो मार्टतिर जाऊ, अब मास्कहरू अब हामीले कति अब क्लिनिकहरूमा अब 20 रुपियाँ 25 रुपियाँमा लिइरहेको त्यही चिज अब म अस्ति नै गएको थिएँ घरको अलिकति अब खानपिन सपिङ गर्नु पऱ्यो, अब घरको रासन पानी लिन गएको थिएँ, अनि मैले मास्क सोधिहाल्दाखेरि चाहिँ कतिको यो 50 रुपियाँको मास्कलाई 1200 भनेर भन्यो कि।
बाबा अहिले जनचेतनाको लागि चाहिँ फ्री गर्नुपर्ने हो
अनि
हजुर
खासमा चाहिँ अहिले चाहिँ
गर्नुपर्ने हो, तर यस्तो यहाँ चाहिँ कस्तो भने चाहिँ पैसा कमाउने नै त्यो ऊ छ कि, नाफाको कुरा नै छ कि, त्यसैले।
इन्टेन्सन नाफाको कुराहरू भयो।
हजुर। जस्तै एकदमै रमाइलो वातावरण रहिरहेको छ, आज सुषमाजीले आएर यो विशेष अवसर प्रदान गर्नुभएको छ। हुन त सुषमा कार्की नेपाली स्नेही काखको एक सदस्य बनि नै सक्नु भएको छ, किनभने उहाँले निरन्तर रूपमा यो समय त उहाँको 4 पटक होला नेपाली स्नेही काखमा आउनुभएको होइन, र निरन्तर रूपमा फोन
हजुर।
अनगिन्ती होस्, हामीले बिर्सियोस् कि कति भयो उहाँ आउनु भएको भनेर बिर्सियोस्, त्यस्तो होस् त्यो दिन।
गर्नुहुन्छ। त्यो सँगसँगै उहाँले चाहिँ समय समयमा फोन गर्नुहुन्छ। म यहीँ भएको बेलामा पनि कलमा कुरा गरिरहनु भएको देख्थेँ होइन, एकदमै खुसी लाग्यो।
हजुर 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 आएको थियो। हजुर हजुर
एक नायिका जो चाहिँ होइन अब चलचित्र क्षेत्रमा निरन्तर सक्रिय हुनुभन्दा पनि बढी समाजसेवामा लागिरहनु भएको छ, यो कुराले गर्दाखेरि हामीलाई पक्कै पनि मन छोएको छ होइन, राम्रो काम गरिरहनु भएको छ सुषमा कार्कीजीले।
हजुर।
तपाईँले अब थोरै जानकारी गराइदिनु, तपाईँहरूले त देशैभरि कोही पनि मनोरोगी नरहनुहोस् बाटोमा भनेर टहरा निर्माण गर्दै हुनुहुन्छ, त्यो काम कहाँ पुग्दैछ, कस्तो खालको सहयोग साथको सपोर्टको अहिले तपाईँहरूलाई आवश्यकता छ त्यो भनिदिनु न।
यो शून्यताले गरेर चाहिँ यहाँ नै खुवाउनलाई भने नि बर्थडे तिथि एनिभर्सरी परिरहेको थियो होइन, खुवाउन सहज भइरहेको थियो, यसलाई नै स्टप भइरहेछ कि धेरै कम मात्रामा। जो चाहिँ यो चाहिँ एकदमै हल्ला मात्र हो है कोरोनाको भन्ने हुन्छ नि, उहाँहरू चाहिँ आइसकेछ। कोही चाहिँ तपाईँहरू पनि मास्क लाउनु है, त्यो बच्चाहरूलाई स्कुल पठाउँदा नि मास्क लाउनु भन्ने फोनहरू आउँछ क्या मलाई होइन। त्यो भएको हुनाले चाहिँ उता चाहिँ काम हामीले बार्ने काम भइरहेछ अहिले होइन। इन्जिनियरले चाहिँ त्यो दुई तलाको बनाउने भएको भएर चाहिँ उहाँले त्यो खाका कोरिराख्नु भएको हुनाले चाहिँ हाम्रो बार्ने काम भइरहेछ त्यहाँ चाहिँ।
ए
नेपाली स्नेकाको 300 जना सिट भएको घर चाहिँ त्यो भइरहेछ। अनि त्यही नेपाली स्नेही काखलाई मात्रै होइन, देशलाई नै ठुलो घाटा परिरहेछ कि जस्तो महसुस भइरहेछ कि यो शून्यताले चाहिँ, हामी कहाँ मात्र होइन।
हजुर। अब
हिजो होलीकै कुरा गरौँ।
त्यही भने होलीकै कुरा गरौँ, इभन कि हामीले के सोच्नुपर्छ भनेपछि दैनिक तरकारी जस्तो
हजुर।
हो
आम नेपाली जनताहरूले कतिले कता कताबाट गाउँबाट रोपेर आफ्नै हातबाट रोपेर यता कति तरकारीहरू बेच्नुहुन्छ नि, उहाँहरूको लागि पनि त गाह्रो, एउटा मकै बेच्नेलाई पनि गाह्रो, ठेलागाडा उठाउनेहरूलाई पनि सबैलाई गाह्रो हो नि त।
हो, पठाउनु भएको छ, हो हो
त्यो सबै हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि दैनिक उपभोग्य।
हो कि होइन भन्नु न? त्यस्तै हो भनेपछि फ्रीमा
हजुर,
एक दिन कमाएर खानेलाई गाह्रो छ हो।
मास्कहरू दिनु पर्यो होइन त, एकदमै गाह्रो हुन्छ।
हो, हजुर, यसको लागि त
कतिलाई त बिचरा कोरोना भन्ने पनि थाहा छैन होला, किन यो सानो होइन सुनसान छ, किन हाम्रो घरमा चाहिँ चुलो बल्या छैन होला भन्ने प्रब्लमहरू होला कति त है।
त्यही त।
हजुर, जस्तै एकदमै रमाइलो लाग्यो होइन, एकदमै भावुकताका कुराहरू पनि आए,
त्यही त।
हजुर
किनभने देशैलाई जोडिएर हामीले भावुकताको कुराहरू पनि गऱ्यौँ होइन, किनभने कोरोनाले गर्दा यति बेला त्रास फैलेकै छ सबैतिर।
हो।
यो त्रास चाँडोभन्दा चाँडो जाओस् र औषधि पत्ता लागेर चाहिँ सबै देशमा औषधि वितरण गरियोस् र कोरोना हट्यो है भनेर चाहिँ एक किसिमको उमङ्ग होइन।
एकदम हजुर।
यो त हामीलाई नेपालमा नभए पनि छिमेकी राष्ट्रमा हुँदा पनि हाम्रो मन रोएको छ होइन त्यो।
हाम्रो नेपाली त हरेक कुनामा हुनुहुन्छ होइन।
हजुर
यो नेपाल भनेको मेरो घर हो होइन।
हजुर
हाम्रो घरमा त यो कुरा त भएको छैन, भगवान्को कृपा हुँदा पनि नहोस्, तर कुनै देशमा पनि नहोस्, किनभने हाम्रो जताततै वर्ल्ड नै हाम्रो यो मानव जाति नै हाम्रो आफ्नो मान्छे हुनुहुन्छ होइन।
हजुर,
कुनै कसैलाई पनि आपत नपरोस्, यो रोगले कसैलाई पनि ग्रसित नपारोस्, यो जुन आएको छ समस्या छिटोभन्दा छिटो समाधान होस्।
हो,
किनभने म नेपाली मात्र हो, म मात्र बाँच्नुपर्छ होइन, हामी यो वर्ल्डभरिकै विश्वभरिकै मान्छे स्वस्थ भएर बाँच्नु जरुरी छ होइन।
हजुर,
चाइनामा भयो अथवा कोरियामा भयो होइन, बर्ड फ्लू कहाँ भयो कहाँ भयो भन्दा हामी कति डराउँथ्यौँ होइन।
हो,
यो विश्वभरकै मान्छे चाहिँ स्वस्थ भएर बाँच्नुपर्छ। यो स्वस्थको कुरा आयो भने हामीलाई चाहिँ भगवान्ले कृपा गर्नुहोस्, किनभने हाम्रो सानो देश छ, हामी एकदम डराछौँ, यदि केही भइहाल्यो भने हामी सबैलाई गाह्रो हुन्छ भन्ने त्रास छ होइन। यो जनचेतना सबैलाई फैलिँदैछ, तर विश्वभरि नै काहीँ केही नहोस्, जहाँ भएको छ त्यहाँ पनि छिटो समाधानका कुराहरू, औषधि पत्ता लागोस् र समाधानका कुराहरू छिटो हामीले सुन्न पाऊँ, छैन भन्ने सुन्न पाऊँ, त्यही हो।
औषधि पत्ता लागोस्। हजुर हजुर हजुर, जस्तै हामी अन्त्यमा छौँ सुषमाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
उहाँ प्रेम भइरहेछ, हामी यहाँ कुरा गरिरहेछौँ, उहाँ कुरा भइरहेछ नि।
हजुर हजुर हजुर
अब जहिले भन्ने त्यही नै हो दर्शक वृन्दहरूलाई, अब स्नेहाजीलाई फलो गर्नुहोस्, उहाँलाई हेल्प गरिदिनुहोस्। बाहिर देश विदेशमा हुनुभएको, नेपाल इभन कि नेपालमै हुनुभएको सबैजनालाई, आमाहरूलाई चिनिहाल्नुभयो, बच्चाहरू छ त्यहाँतिर होइन,
हजुर,
हजुर
सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, अन्त्यमा के भन्नुहुन्छ श्रीनेहाजी?
thank you so much Sushma ma'am मात्र नजोडिएर सम्पूर्ण फ्यामिलीलाई जोड्स्या छ होइन। आफ्नो फ्यामिलीलाई म जहाँ मेरो फ्यामिलीहरू हुनुहुन्छ जे गर्न सक्नुहुन्छ म आवाज उठाउँछु भनेर भनिसकेको छ सबैलाई होइन।
तिमीलाई त
एक छाक खानादेखि लिएर अरू अरू कुराहरूमा नि म कुरा गर्छु भनिसकेको छ। त्यसको लागि म म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मैले चाहिँ नमस्ते हेलो भन्दा कति नमस्ते भनेको भन्नुहुन्छ कि म्याम भन्दा पनि।
जतिखेर पनि नमस्ते नमस्ते कुरा फोन गरेर चाहिँ नमस्ते नमस्ते भनेको छ, कति नमस्ते दिनमा त उहाँले मलाई 3-4 पटक नमस्ते नै गर्नुहुन्छ।
राख्ने बेला पनि दुई तिनचोटि नमस्ते हुन्छ, उठाउँदा पनि दुई तिनचोटि नमस्ते हुन्छ होइन। अनि म्याम साहब भन्दा एज अ फ्रेन्ड जस्तो हाम्रो सेयरिङ छ, त्यो कारणले चाहिँ होइन। तर एकदम रेस्पेक्ट गर्छु उहाँलाई, उहाँको कामलाई, यहाँ जुन हामीलाई जुन तरिकाले प्रेम गरिसकेको छ त्यो कुरालाई एकदम thank you भन्न चाहन्छु। र हाम्रो भने नि मैले कतिचोटि अघि चारचोटि भन्छु होइन, म चाहिँ बिर्सिन चाहन्छु कतिचोटि आउनुभयो भन्ने नै हो नहोस् कि आइराख्नुहोस्, त्यो चाहन्छु।
के छ तपाईँको योजना?
अनि एकदम धेरै Thank you.
म त आइ नै रहन्छु, म यहाँ आउँछु, उता बच्चाहरूलाई पनि हेर्छु, उताको 2-3वटा अर्फनेज बच्चाहरूलाई पनि हेर्छु म होइन।
हजुर
पहिलेदेखि सबैलाई थाहा भएकै कुरा, तर मलाई त्यो मैले भने नि अब 5-6 6-7 वर्ष भइसक्यो, तर म यहाँ आएर मात्र मिडियालाई थाहा भएको न त थाहा थिएन, तपाईँहरूले गरेर हो।
हजुर हजुर,
अनि पहिल्यैदेखि नै जान्थेँ म, एड्स लागेको बच्चाहरू हुनुहुन्छ हजुरको 26-27जना, उहाँहरूलाई हेर्ने अनि यतै उतै त्यस्तै त्यस्तै गरेर हुन्छ।
हो, हजुर। ल, तपाईँको कामलाई एकदमै हामी सम्मान गर्छौँ।
हजुर।
यो मिडियामा आउनुको पनि अर्को विशेष, जस्तै तपाईँले भन्नुभयो नि होइन, अहिले यतिजनालाई मैले गरेको छु भन्दाखेरि तपाईँले गर्नुभएको छ, तर तपाईँले सुषमाले उहाँलाई गर्नुभएको रहेछ, म चाहिँ अर्को डिपार्टको लागि गर्छु है भनेर एउटा उहाँमा चाहिँ एउटा मानसिकता बस्छ होइन, त्यसको लागि पनि मिडियामा आउनु जरुरी छ होइन।
हजुर।
सोही कारण हामीले पनि यो भिडियो निर्माण गरिरहेका छौँ।
सबैलाई प्रेरणा मिल्छ होइन, किनभने आफ्नो कामको व्यस्तता सँगसँगै सामाजिक कामलाई पनि सघाउनु भनेको एकदम ठुलो ऊ हो होइन, ठुलो योगदान हो।
मिल्छ ओ। हजुर,
त्यो कारणले thank you so much. आफ्नो काम कति कहिलेकाहीँ त बिजी हुँदा हुँदै पनि होइन, यहाँ आइसिन्छ 2 मिनटको लागि 3 मिनटको ल ल म जान्छु भनेर भनिसिन्छ होइन। त्यसको लागि एकदम धेरै thank you. सामाजिक कामलाई यसरी नै हातैमालो गऱ्यो भने त सामाजिक कामको लागि सम्पूर्ण जीवन सुम्पिनु भएकोहरूलाई चाहिँ धेरै सहज हुन्छ। त्यसको लागि धेरै thank you भन्न चाहन्छु।
हस्, thank you दुवैजनालाई।
Thank you.
हस् हस्।